करोड रुपियाँको बिगो लागेको रवि लामिछानेलाई 78 अरबकै बिगो चाहिँ भराउने जसरी जुन एउटा चाहिँ सहकारी ठगको सबैभन्दा नाइके मात्रै होइन, उही मात्रै हो भनेर जुन भनेको छ, राजनैतिक प्रतिशोध नै हो। सम्मानित अदालतमा बसेर
तर उहाँले आफ्नो बौद्धिकताको लम्बाइ कहाँसम्म राख्नु भएको छ भने त्यो गगन थापाको कट्टुको साइज लम्बाइ जति छ त्योभन्दा पर छैन। उहाँले आफ्नो छ, धेरै छ, त्योभन्दा पर छैन, त्यहाँ ध्यान दिएर उहाँले गर्नुभएको छ।
रवि लामिछानेमाथि भएको प्रतिशोधलाई तुरुन्त बन्द गर्न नेपाली सेनाको एक समूहले चेतावनी दिएको छ। रवि लामिछानेमाथि गरिएको धरपकडको विरुद्धमा कडा आन्दोलन गर्ने चेतावनी दिएपछि अहिले देशभरि ती सेनाको समूहको अहिले चर्चा चलिराखेको छ। रवि लामिछानेको पक्षमा 28 लाख भन्दा माथि हस्ताक्षर अभियानले हस्ताक्षर संकलन गरिसकेको छ। रवि लामिछानेलाई थुनामा पुर्याएपछि जीबी राईबारे सरकारले अस्वाभाविक मौनता साधेको भन्दै यस विषयमा पनि कुरा उठिराखेको छ। यी र यस्तै विषयको सेरोफेरो सहित तपाईहरु समक्ष सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरेर बेल आइकनलाई पनि थिचिदिनुहोला, ताकि तपाईहरु समक्ष हामीले ल्याउने नयाँ नयाँ जानकारी तपाई समक्ष छिटो आउन् र तपाईहरुले हेर्न सुन्न पाउनुहोस्। यही कामना गर्दै तपाईहरु समक्ष आज नेपाली सेनाको केही पदाधिकारीहरूले रवि लामिछाने विरुद्ध साधेको प्रतिशोधको विरुद्धमा आन्दोलनको चेतावनी दिएका छन्। रवि लामिछानेलाई पक्राउ गरेर जेलमा राखिएपछि जीबी राईबारे किन सरकारले मौनता साधिरहेको छ, यस विषयमा पनि चौतर्फी रूपमा कुरा उठिराखेको छ। 30 लाख भन्दा बढी सदस्यहरूले, 30 लाख भन्दा बढी मानिसहरूले हस्ताक्षर अभियानमा साथ दिइसकेका छन् भने यो क्रम निरन्तर चलिराखेको छ। रवि लामिछानेको पक्षमा हस्ताक्षरले तीव्रता पाएसँगै दलका नेताहरू अहिले डरको स्थितिमा छन्। पूर्व मन्त्री पाण्डेले पनि हस्ताक्षर अभियानमा साथ दिएर हस्ताक्षर गरेका छन्। सुरुमा हामी तपाईहरु समक्ष यो विषयवस्तु प्रस्तुत गर्छौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध साधेको प्रतिशोध विरुद्धमा नेपाली सेनाका पूर्व पदाधिकारीहरूले सरकारलाई कडा चेतावनी दिएका छन्। सत्ता र शक्तिको दुरुपयोग गरेर रविमाथि गरेको अन्याय तुरुन्तै बन्द गर्न चेतावनी दिएका छन्। लाखौं जनताको हस्ताक्षर अभियानमा जोडिएको भन्दै सरकारले समयमा आफ्नो त्रुटि सुधार नगरे कडा आन्दोलनको सामना गर्न तयारी अवस्थामा रहन चेतावनी दिएका छन्। कुनै प्रमाण बिना रविमाथि धरपकड गरेको भन्दै त्यो सहन नसक्ने र कडा आन्दोलन गर्न सक्ने चेतावनी पनि दिएका छन्। रवि लामिछानेको मुद्दामा निष्पक्ष रूपमा छानबिन नभएको खण्डमा ठूलो आन्दोलनको आँधीबेरी आउने र अहिले प्रतिशोध साधिएका दलहरूको निमुट्यान्ने हुने सम्भावना रहेको भन्दै चेतावनी दिएको छ। बंगलादेश र श्रीलङ्काको उदाहरण दिँदै त्यो खालको परिस्थितिमा नपुर्याउन समयमै सोच विचार गर्नको लागि दलहरूलाई सुझाव दिएको छ। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर सोरिम वाग्लेले भ्रष्टहरूको फाइल जोगाउनका लागि ठूला दलहरू मिलेर सरकार बनाउने नेपालमा पहिलो र नौलो प्रयास भएको प्रयोग भएको जानकारी दिएका छन्। शनिबार काठमाडौँमा रासपा रामेछाप उमाकुण्ड काठमाडौँ सम्पर्क विभागको भेलालाई सम्बोधन गर्दै वाग्लेले ठूला क्रान्तिपछि देशलाई स्थिर बनाउन ठूला दल मिलेर सरकार बनाउने प्रयोग भएको देखिएको छ दुनियाँमा। अहिले दुई ठूला दल भ्रष्टाचारका फाइलहरू जोगाउन, भ्रष्टाचारीहरूलाई जोगाउन नेपालमा समेत यस्तो दुर्लभ प्रयोग गरेको उनले दावी गरेका छन्। उनले वर्तमान सरकार बनाउन संविधान संशोधनलाई बहाना मात्रै बनाएर सफेद झुट बोलेको जिकिर गरे। समृद्धि र सुशासनको नारा दिएका सरकारका मन्त्रीहरू नै भ्रष्टाचारमा लज्जास्पद हिसाबले चुर्लुम्म डुबेको अवस्थामा उनको भनाइ छ। वाग्लेले वर्तमान सरकारमा रवि लामिछानेलाई थुन्ने नै ठूलो काम ठानेको भन्दै अब छिट्टै रवि लामिछानेलाई थुन्ने दलले त्यसको नतिजा भोग्ने चेतावनी दिएका छन्। उनले 30 लाख नेपालीहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको र अझै यो संख्या बढेर 50 लाखको नेटो काट्ने उनले बताएका छन्। हस्ताक्षर अभियानमा तीव्रता पाएसँगै दलहरूले अहिले विभिन्न आरोप प्रत्यारोप लगाएर रासपामाथि धावा बोल्ने प्रयास गरेको भए तापनि त्यसले अब कुनै पनि औचित्य नराख्ने उनले बताएका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतकले संसदबाटै धावा बोल्ने प्रयास गरे पनि नेपाली जनताले उल्टै उनलाई नै उल्लु सम्झिएको बताएका छन्। उनले गरेको भाषणपछि नेपाली कांग्रेसका विभिन्न तह तक्कामा रहेका नेताहरू भटाभट प्रवेश गर्न थालेको उनले जानकारी दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरुद्धमा भएको प्रतिशोधको लागि नेपाली सेनाको एउटा टुक्रीले, एउटा समूहले यसरी चेतावनी दिएपछि अहिले देशमा एकदमै ठुलो उथल पुथल हुने सम्भावना देखिएको छ। नेकपा एमालेको राजनीतिमा ठुलो ग्रहण लागेको छ। नेकपा एमालेको राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रवेश गर्ने तयारी गरिरहँदा उनलाई साधारण सदस्य समेत बन्न नपाउने गरी पार्टीबाट यस्तो नियम बनाएपछि अहिले उनले पनि ठुलो षड्यन्त्र भएको र आफूमाथि ठुलो अन्याय भएको भन्दै अब यो अन्यायको विरुद्धमा लड्ने गरी तयारी गरेको सुन्नमा आएको छ। उनले नयाँ आएका सम्पूर्ण नेताहरूलाई जम्मा गरेर नयाँ ढङ्गबाट नयाँ समीकरण सहित अगाडि बढ्ने गरी तयारी गरिराखेको पनि जानकारी आएको जनाइएको छ। रवि लामिछाने विरुद्धमा भएको प्रतिशोधमा हस्ताक्षर अभियान चलाउन भनेर गरेको आह्वानले हस्ताक्षरले रेकर्ड तोड्ने सम्भावना भएको छ। अहिलेसम्म यति धेरै मानिसहरूले कुनै पनि नेपालको कुनै पनि हस्ताक्षर अभियानमा हस्ताक्षर नगरेको भन्ने कुराकानी आएको छ। त्यस्तै पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति समेत रहेका रवि लामिछानेलाई थुनामा नपुर्याउँदासम्म संसदको हरेक जसो बैठकमा सहकारी ठगी बारेमा कुरा उठ्ने गर्थ्यो। सहकारी ठगीको बारेमा संसदमा मानौ कि आज सरकारमा गए भोलि नै पक्राउ गर्छन् भने जस्तो गरी अहिले रहेका गृहमन्त्रीले कुराकानी गर्ने गर्नुहुन्थ्यो। अनि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि त्यसरी नै कुर्लिनु भएको थियो। तर अहिले रवि लामिछानेलाई जेलमा राखिसकेपछि अहिले प्राय जीबी राईबारे सम्पूर्ण दलका नेताहरू मौन देखिएका छन्। ओखलढुङ्गाका गीतेन्द्र बाबु राई जीबीले सञ्चालन गरेको सहकारीको हजारौं बचतकर्ताको अर्बौं रकम ठगी गरेको भन्दै पीडितलाई न्याय दिनुपर्ने माग चौतर्फी रूपमा उठिरहेको अवस्थामा अहिलेसम्म जीबी राई कहाँ छन्, के छन्, जीबी राईको बारेमा कुनै छानबिन भएको छैन। रेडिमेड जवाब दिने मात्रै काम भइराखेको जानकारी आएको छ। सोही विषयलाई लिएर काङ्ग्रेसले त सदन अवरुद्ध नै गरेको थियो। पछि सहकारीको छानबिन गर्न संसदीय छानबिन समिति मात्रै बनेपछि सदन खोल्न दिएको थियो र रवि लामिछानेलाई बोल्न दिएको थियो। त्यहाँभन्दा पहिला रवि लामिछानेलाई बोल्न पनि दिएको थिएन। सोही छानबिनका आधारमा सहकारी ठगी प्रकरणमा जीबी राई मात्रै नभएर रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई समेत संलग्नता खुलाएपछि दुईजना पक्राउ परिएका छन्। हाल लामिछाने र जोशी दुवै रूपन्देहीको कारागारमा रहेका छन्। उनीहरू जीबी राई अध्यक्ष रहेको गोर्खा मिडिया अन्तर्गत ग्यालेक्सी टेलिभिजन मार्फत सहकारीको रकम ठगीमा जोडिएका हुन्। तर विभिन्न सहकारी सञ्चालन गरेर ठगी गर्ने मुख्य योजनामा जीबी राई भने अझै फरार अवस्थामा रहेका छन्। आश्चर्यको कुरा त रवि लामिछाने पक्राउ नहुँदासम्म सरकारले जीबी राई पक्राउका लागि तीव्र प्रयास गरेको जस्तो देखिएको थियो। फरार राईको खोजीका लागि नेपाल प्रहरीको एक टोली लुकेको आशंकामा मलेसिया समेत पुग्यो। तर अहिले भने गृहमन्त्री रहेका रमेश लेखकले जीबी राईको जी पनि उच्चारण गर्दैनन् भने त्यस बारेमा कुनै पनि छानबिन नभएको भन्ने खुलासा भएको छ। प्रहरीलाई सोद्धा प्रहरीले रेडिमेड जवाब के दिन्छ भने छानबिन भइरहेको छ, खोजी कार्य चलिराखेको छ, बास त्यति भएको छ। रवि लामिछाने अहिले थुनामा गएको पनि लगभग 3 महिनाभन्दा माथि पुग्दा समेत अहिलेसम्म सरकारले कुनै पनि सहकारी पीडितको 1 रुपियाँ फिर्ता गर्ने सम्भावना पनि देखाएको छैन। प्रहरी स्रोतले अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोल समेत गुहार्यो। इन्टरपोल मार्फत उनी मलेसियामा रहेको खुलेपछि प्रहरीको टोली मलेसिया पुगेको थियो। राईलाई इन्टरपोलको रेड नोटिसमा राखिसकेको तर उनलाई अझै पक्राउ गर्न प्रहरीले सकेको छैन। राईबारे प्रहरीसित अनुसन्धान भइरहेको र खोजी जारी रहेको छ भनेर भन्ने रेडिमेड जवाफ मात्र छ, अरू कुनै पनि सम्भावना देखिएको छैन। तर संसदमा पीडितहरूको न्यायका लागि माग गरे जस्तो पीडितहरूले कुनै राहत पाएका छैनन् अहिलेसम्म। मैले तपाईँहरूलाई भनिसकेँ। त्यसकारण पनि अहिले नेपालमा भएका विभिन्न तह तबकाका पूर्व सेनाको टोली समेत र विभिन्न तह तबकाका प्रधानमन्त्री भइसकेका विभिन्न तह तबकामा बसेका ठुला ठुला अवसरहरूले पनि अहिले रविको पक्षमा हस्ताक्षर गरिरहेका छन्। स्वयं काङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरूले पनि रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्, पार्टी सदस्यता त्यागेका छन्, पार्टी सदस्यता च्यातेका छन्। राष्ट्रसभाको केन्द्रीय कार्यालयमा पुगेर पार्टी सदस्यता त्याग्दै बस बुकिङ गरेर आएर हस्ताक्षर अभियानलाई सञ्चालन गरिराखेका छन् र हस्ताक्षर गरिरहेका छन्। दिनमै हजारौंको संख्यामा काङ्ग्रेस एमालेबाट पार्टी छोडेर राजसभामा प्रवेश गर्ने यो लहर नै चलेको छ। उता राजसभाले रवि विरुद्ध राजनीतिक प्रतिशोधको विरुद्धका लागि हस्ताक्षर अभियान नै चलाइराखेको छ, जसमा कलाकार, पूर्व न्यायाधीश र पूर्व प्रधानमन्त्रीले समेत ऐक्यबद्धता जनाएका छन्। जीबी राईले सञ्चालन गरेको पोखराको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी, पर्साको सानो पाइला सहकारी ठगीमा उनीहरू जोडिएका छन्। रवि लामिछानेलाई 4-5 जिल्लामा घुमाएको भए पनि पर्साको सानो पाइलामा कुनै प्रमाण नभेटिएपछि अहिले जनदबाबका कारणले मुद्दा दर्ता गर्न समेत नसकेको अवस्था देखिएको छ। सहकारीको सहकारी ठगीहरूको मुख्य योजनाकार भने जीबी राई नै हुन् भनेर सरकारले भनिसकेको अवस्था छ, मतलब प्रहरीले भनिसकेको अवस्था छ। सरकारले त किन भनोस्, नेपाली काङ्ग्रेसका नेता जीबी राईलाई बचाउन चाहेको छ। जीबी राईलाई बचाउन जीबी राईको माया लागेर होइन, जीबी राई पक्राउ पर्दा अरू आफ्ना नेता कार्यकर्ता पनि पक्राउ पर्छन् भन्ने डरले कोहीले जीबी राईबारे जी पनि उच्चारण गर्न चाहेको छैन। नेपाली काङ्ग्रेसके गृहमन्त्री रहेका रमेश लेखक आफू पनि स्वयं दिनमै 25-30 लाख रुपियाँ कमिसन खाने गरी मानव तस्करी संलग्नमा डामिएका छन्, तर अहिलेसम्म राजीनामा दिने कुनै तर्खर छैन। काङ्ग्रेसले संसद अवरोध गर्दा छानबिन समिति, संसदीय छानबिन समिति बनाऊ भनेर रवि लामिछानेले नै भनेका थिए। बरु केपी ओली प्रचण्डले मानेका थिएनन्, बनाउनु हुँदैन भनेका थिए। तर उनले आफै स्वयंले ल संसदीय छानबिन बनाएर हुन्छ र संसदीय छानबिन बनाएपछि तपाईँहरू खुसी हुनुहुन्छ र मेरो लागि तपाईँहरू छानबिन गर्नुहुन्छ भने संसदीय छानबिन समिति बनाउनुहोस् भनेर रवि लामिछानेले दिएका थिए। तर यहाँ न त संसदीय छानबिन समिति बनाउन भनेर गृहमन्त्री रमेश लेखकले मानेका छन्, दिएका छन्, न त उनले राजीनामा दिएका छन्, न त उनले पद छाड्ने कुनै देखाएका छन्। अब के छ यहाँ भन्दाखेरि पद छोड्न साथ उनीमाथि छानबिन हुन्छ, निष्पक्ष छानबिन भएपछि उनी पक्राउ पर्छन् भन्ने डर छ। त्यस कारणले अब मन्त्री परिषद फेरबदल गर्दा पनि उनलाई नहटाउने अरे, गृहमन्त्री रमेश लेखकलाई नहटाउने अरे भनेपछि कुरो आफै बुझ्नुहोस्। धन्यवाद।